आउनको लिए तयार छु राज सत्ताको लागि।
राजा जति दुःख दिए पनि भन्छ नि, तर राजा।
घोषणा गर,
2047 सालको संविधान घोषणा गर,
घोषणा गर, घोषणा गर,
2047 सालको संविधान घोषणा गर,
घोषणा गर, घोषणा गर। 2072 सालको संविधान खारेज गरौँ, 2047 सालको संविधान लागू गर। मेची काली के भन्छ? 2072 को संविधान खारेज गरौँ, 2072 को संविधान खारेज गरौँ।
केन्द्रीय संयोजक मेची महाकाली के भन्छ?
भन्छ राजतन्त्रले भन्छ।
2047 सालको संविधान घोषणा गरौँ, 2047 सालको संविधान घोषणा।
घोषणा गरौँ, घोषणा गरौँ।
हाम्रो अध्यक्ष एकछिन यहाँ एउटा प्रोग्रामले बाहिर जानुभएको छ, त्यसै कारण थोरै हामीले यो कोण सभालाई हामीले अलिक लम्ब्याउँदैछौँ। अब यसमा हाम्रो सुरक्षा निकाय साथीहरूलाई पनि सहयोग गरिदिन अनुरोध गर्छु। हाम्रो केही समय मात्रै लम्ब्यायो, यसमा हामीले अन्यथा गर्न यो छिटै सघाउनेछौँ र हामीले एकदम छिटो
2047 सालको संविधान पुनर्स्थापना गर,
प्रस्तावना गर,
2047 सालको संविधान पुनर्स्थापना गर।
घोषणा गर, घोषणा गर।
हामीले 62-63 को आन्दोलनपछि 15 वर्षसम्म धैर्यतापूर्वक गणतन्त्रलाई हेऱ्यौँ, भोग्यौँ, देख्यौँ। तर यो मुलुकलाई जुन प्रकारको आश्वासन दिएको थियो ती मुलुकका जनता यो देशका राज्य सत्ताका मालिक हुनेछन् भनेर जुन भनेको थियो, जनताको शान्ति सुरक्षा हामी कायम गर्छौँ भनेको थियो, राष्ट्रको सार्वभौम सत्तामाथि आँच आउन दिँदैनौँ भनेको थियो। 2072 सालको संविधान लागू भएपछि आदरणीय जनसमुदाय शान्ति सुरक्षा अमन चैन खलल भइसकेको छ। छिमेकी मुलुकहरूसितको सम्बन्धमाथि खाडल पैदा भइसकेको छ। त्यसैले जनसमुदाय 72 सालको संविधान पूर्ण रूपमा असफल भइसकेको छ। साथीहरू, हाम्रा केन्द्रीय संयोजक सकेको छ, यो देश नेपाल रहेर रहन सक्दैन। त्यसैले यो मुलुक नेपाल रहे हामी रहने हो। कहाँ रहौला हामी, देशै नरहे कहाँ भनौला हामी देश नरहे नेपाली भन्ने। साथीहरू, 62-63 पछि सिपासमा राधिरा सरकारले राजा र राजसत्ता भनेको सत्ता र भत्ताको लागि हुँदैन, देश र जनताको लागि हुन्छ, देश र जनताको पक्षको लागि हुन्छ। यदि साँच्चीकै जनताले राजसत्ता नमागेको हो, गणतन्त्रै मागेको हो भने मेरो यस देश र मेरो देशका जनतालाई सुरक्षित राख्नु भनेर हुकुम बक्स भई एउटा ठुलो विश्वको ऐतिहासिक त्याग गरिबक्सेको थियो। तर साथीहरू, यी गणतन्त्रवादीहरूले महाराजधिराजको त्यो त्यागको अवमूल्यन गरेर त्यसको कुनै पनि प्रकारको उ गर्न सकेन। त्यसैले आज 2047 सालको संविधान घोषणा गर्न नेपाली जनताको आवाजलाई हामीले बुलन्द गर्न हेटौडामा हामीले विशाल र्यालीको आयोजना गरेका हौँ। नेपाली जनता नेपालको झन्डा बोकेर सडकमा आऊ। साथै म नेपाली सेनालाई पनि जनताको निर्देशनलाई शिरोपरि गरी देशको सार्वभौमिकता बचाउनको लागि जनता र सेना मिलेर अब 47 संविधान टेकेर मुलुक जोगाउनु पर्छ भन्दै म सम्पूर्ण जनतालाई, नेपाली सेनालाई आह्वान अनुरोध गर्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश।
अब पछि हट्ने बेला छैन साथीहरू। तराई मधेस पहाड सबै बिर्सेर नेपाली बनेर हामी अगाडि बढ्नुपर्छ। अर्को कुरा अति महत्त्वपूर्ण छ। आज भाषण गर्ने दिन नभएकोले तपाईँ हाम्रो परिचयको कुरा हो। मलाई चिन्नुहोस्, म किशोरी महतो, तपाईँकै साथी, तपाईँकै दाजु, तपाईँकै भाइ। अब यो देशमा गणतन्त्र गयो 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 गयो, अब राजतन्त्र आयो। अब कसरी आउला, कसरी आउला? तपाईँहरूको सहयोग बिना राजतन्त्र आउनेवाला छैन। तपाईँहरू एकजुट भएर हल्ला गर्नुहोस्, राज संस्था चाहियो चाहियो चाहियो। यो जिम्मेवारी यो बुद्धो किशोरी महतो पनि चिच्याइरहेको छु, कुरिरहेको छु। तपाईँहरू युवा छ, तपाईँहरूको हातमा यो संविधान बनाउने जिम्मा दिन्छु। यो संविधान तपाईँले बनाउने हो, युवाले बनाउने हो। हामी त एउटा हेर्ने नेपाल पहाड तराई भूभाग सबै के भन्छ गणतन्त्र 70 साल 72 सालको संविधानलाई हामीले के गर्ने? वचन दिनुहोस्, वचन दिनुहोस्, खारिज गरौँ, खारिज गरौँ, विकल्प छैन। अब म थोरै राज संस्थातिर फर्किन्छु। साथीहरू, श्री 5बाट कहिले कहिले एउटै छाता मानिमा बस भनेर सन्देश भएको कुरा तपाईँहरूलाई विदित छ। अब त्यो कुरा गर्ने कि नगर्ने, एक हुने कि नहुने, एकतामा आउने कि नआउने? वचन दिनुहोस्, एकता हौ। अरू 47को विकल्प कुनै चिज छैन। अब के गरौँ त? कसरी आउँछ? युवा नजागे के आउँछ? मैले गरेर त खालि एउटा भूमिका, राज संस्थाको सन्देश पनि होइन। राज संस्था अब यहाँ जरुरी भइसकेको छ। राजाले पनि के भनेछ भने जनता आप चाहे म फेरि नेतृत्व लिन्छु। अब दिने कि नदिने? राजालाई नेतृत्व गर्न दिने कि नदिने? 47को संविधान ल्याउने कि नल्याउने? 72को संविधानलाई के गर्ने? 72को संविधानलाई के गर्ने? 47को संविधानलाई के गर्ने? ओ, अब यस भूमिकामा म आउँछु। संघीयताको नाममा मधेसलाई टुक्राउने भयो, संघीयताको नाममा देशलाई बेच्ने भए। अब यसलाई बचाउनको लागि राजा चाहिन्छ कि चाहिँदैन? राज संस्था चाहिन्छ कि चाहिँदैन? अब ठोकुवा गर्नुहोस्, यो सरकारले हाम्रो केही पनि बिगार्न सक्दैन भनेको मतलब केही गर्न सक्दैन। निडर हुनुहोस्, राज संस्थालाई ल्याऊ, 2047को संविधानलाई हामी बहाली गरौँ। हामीले राज संस्थाको लागि एउटा ठुलो योजनाबद्ध तरिकाले हामी एक हुनुपर्छ। राजा ल्याउने मिति तोकौँ कि पछाडि तोकौँ? साँच्चै हो ल्याउने हो, घर घर सन्देश पुर्याउने हो। म राजा ल्याउने संविधान 47को संविधान ल्याउने मिति तोकौँ? अहिले तोक्ने, अहिलेलाई गरौँ। यहाँको मकवानको स्वर्गीय श्री 5 वीरेन्द्र सरकारको शालिगमा गएर राज संस्था फर्काउने एउटा वचन गर्छु र तपाईँहरू फेरि घर घर गएर आफ्नो वचन पुरा गर्ने कि नगर्ने? अब म माइक छोडौँ कि अरू भनौँ? अब के भनौँ? मधेसको कुरा गरौँ, पहाडको कुरा गरौँ, हिमालको कुरा गरौँ, हामी त नेपाली हो। हो, नेपालको कुरा गरौँ, नेपालको कुरा गरौँ, नेपालीको कुरा गरौँ। यो गणतन्त्रवादीले राजतन्त्रवादीलाई जितेको हो त? आन्दोलन गरेर जितेको हो भने भन्नुहोस्, यिनले जितेको हो। हामी सबै मिलेर यो गणतन्त्रवादी र राजतन्त्र राजालाई फिल्डमा उतारेर तिमीले गरेको सम्झौता किन बेमानी गरेको भनेर भन्न मिल्छ कि मिल्दैन? अब श्री 5 आउनु पर्यो कि परेन यहाँ जनताको त? अब जनता त बोलाइसक्यो नि राजालाई। टिम बनाउँछु, त्यो टिममा सहभागी हुने म र हाम्रा देश, म लगायत सम्पूर्ण 2047 र एनडिए को जो प्रोग्राम छ त्यसलाई हामीले अब थोरो उजागर गर्न चाहन्छौँ। नाम नल्याउँ कुनै नेताहरू यसलाई मास्ने काम गरेको छ, तो यसलाई बचाउनुको लागि सबै